नमस्कार, म अन्जु विष्ट। भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज म व्याकरण विषयको प्रेरणार्थक बारे शिक्षण गर्न गइरहेको छु। प्रेरणार्थक: भाइ पढ्छ, आमा भाइलाई पढाउनुहुन्छ। माथिको वाक्यमा पढ्ने काम भाइ आफै गर्दैछ भन्ने कुरा बुझिन्छ। परिवर्तित वाक्यमा भाइले आमाबाट पढ्ने प्रेरणा पाएको छ। यहाँ आमाले चाहिँ आफू नपढेर भाइलाई नै पढ्न लगाइएको कुरा बुझिन्छ। किनभने यसबाट के थाहा पाउनु पर्छ भने हामीले भाइ बहिनीहरू हो, प्रेरणार्थक वाक्यमा प्रेरक यहाँ आमा हुनुहुन्छ, जो काम उत्प्रेरित गर्नु मात्र हो, तर काम गर्ने चाहिँ भाइले नै गरिरहेको छ। आमाले उत्प्रेरणा दिनुहुन्छ र काम गर्ने भाइले नै हो, आमाले गर्नुहुन्न, आमाले गर्न मात्रै लगाइरहेको हुनुहुन्छ। यहाँ कर्ताले आफै सम्पन्न गर्दै आएका छन्, कसैका प्रेरणामा गर्दैछ। यसका आधारमा काम प्रेरणार्थक र अप्रेरणार्थक हुन्छ। कसैबाट प्रेरित भएर काम भएको भन्ने अर्थ बुझाउन वाक्यका विभिन्न खण्डमा गरिने परिवर्तनलाई प्रेरणार्थक भनिन्छ। जस्तै प्रेरणार्थक वाक्यलाई प्रेरणार्थक बनाउनु पर्दा हामीले यसरी बनाउन सकिन्छ। नयाँ प्रेरक कर्ता थप्ने र पहिलेको कर्तामा लाई प्रत्यय जोडेर कर्म बनाउने। पहिलो कर्तालाई दोस्रो कर्ता बनाएर दोस्रो कर्तामा लाई जोडेर हामीले बनाउन सकिन्छ। जस्तै बहिनी लेख्छे, आमा बहिनीलाई लेखाउनु हुन्छ। अर्को मूल धातुमा आउ प्रत्यय लगाउने, बहिनी लेख्छे, आमा बहिनीलाई लेखाउनु हुन्छ। आउ जस्तो गर धातुमा आउ प्रत्यय लगाएर गराउ, पढ धातुमा आउ प्रत्यय लगाएर पढाउ, देख धातुमा आउ प्रत्यय लगाएर देखाउ, हिँड धातुमा आउ प्रत्यय लगाएर हिँडाउ बनाउन सकिन्छ। र त्यसलाई प्रेरणार्थक धातु बनाइसकेपछि फेरि नु प्रत्यय लगाएर प्रेरणार्थक क्रिया बनाउँदा जस्तो गराउनु, पढाउनु, देखाउनु, हिँडाउनु पनि बनाउन सकिन्छ। अर्को परिवर्तित वाक्यको प्रेरक कर्ताका आधारमा क्रियापद राख्ने, जस्तै बहिनी लेख्छे, आमा बहिनीलाई लेखाउनु हुन्छ। प्रेरणार्थकमा मात्र ध्यान दिने, क्रियापदको काल, भाव, पक्ष आदि परिवर्तन नगर्ने। जस्तै उसले फुटबल खेल्यो, मैले उसलाई फुटबल खेलाएँ, दिदीद्वारा चिठी लेखिन्छ, आमाद्वारा दिदीलाई चिठी लेखाइन्छ, ऊ छिटो हिँड्थ्यो, तिमी उसलाई छिटो हिँडाउँथ्यौ। यहाँ प्रेरणार्थकमा मात्र ध्यान दिने, क्रियापदको काल, भाव, पक्ष आदि परिवर्तन गर्नु हुँदैन। त्यसलाई जुन काल, भाव, पक्ष छ त्यसैमा चाहिँ परिवर्तन गर्नुपर्छ। जस्तो यहाँ वाक्य बनाउँदा मूल धातुबाट प्रेरणार्थक क्रिया बनाउँदाखेरि लाहुरे भरियालाई भारी बोकाउँछ, खन धातुबाट खनाउँछ, कृषक खेत खनाउँछ, घोकाउनुहुन्छ प्रेरणार्थक क्रिया। यसलाई हामीले वाक्यमा प्रयोग गर्दा गुरुआमा विद्यार्थीलाई पाठ घोकाउनुहुन्छ। बस मूल धातुबाट प्रेरणार्थक क्रिया बनाएर बसाउँछ र यसलाई वाक्यमा प्रयोग गर्दा श्याम भाइलाई बसाउँछ। घुम मूल धातुबाट प्रेरणार्थक क्रिया बनाउँदा घुमाउँछ। यसलाई घुमाउँछ प्रेरणार्थक क्रियालाई वाक्यमा प्रयोग गर्दा ऊ रामलाई मेला घुमाउँछ। खेल खेल मूल धातुबाट हामीले प्रेरणार्थक क्रिया खेलाउँछौँ बनाउँछौँ। यसरी खेलाउँछौँलाई वाक्यमा बनाउँदा यसरी बनाउन सकिन्छ। हामी भाइलाई भकुन्डो खेलाउँछौँ। हाँस मूल धातुबाट प्रेरणार्थक क्रिया बनाउँदा हँसाउँछ। त्यस्तै गरेर हँसाउँछलाई सुरेश हामीलाई हँसाउँछ। नाच नचाउँछ। मोहन बहिनीलाई नचाउँछ। यसरी मूल धातुबाट हामीले प्रेरणार्थक क्रियापद बनाउँछौँ र प्रेरणार्थक क्रियाबाट वाक्यहरू पनि यसरी निर्माण गर्यौँ भाइ बहिनीहरू। प्रेरणार्थक क्रियाका रूप मूल क्रिया अनुसार चल्ने गर्छ भाइ बहिनीहरू। जस्तै सामान्य वर्तमानमा म पढ्छु, हामी पढ्छौँ, त पढ्छस् वा त पढ्छेस्, ऊ पढाउँछ वा ऊ पढाउँछे, उनी पढाउँछन्, उनी पढाउँछिन्। त्यस्तै गरेर सामान्य भूतमा मैले पढाएँ, हामीले पढायौँ, तिमीले पढायौ, उसले पढायो, उसले पढाई, उनले पढाए, उनले पढाइन्। र सामान्य भविष्यतमा म पढाउने छु, हामी पढाउने छौँ, तिमीहरू पढाउने छौ वा तिमीहरू पढाउने छेउ, ऊ पढाउने छ, उनी पढाउने छन्, उनी पढाउने छिन्। यसरी हामीले प्रेरणार्थक क्रियाका रूप मूल क्रिया अनुसार चल्ने गर्दछन्। प्रश्न जुन कालको जुन पक्षमा हुन्छ प्रेरणार्थक वाक्य बनाउँदा सोही कालको पक्ष अनुसार नै प्रेरणार्थक क्रियापद राख्नुपर्छ भाइ बहिनीहरू। जस्तै गोपाल किताब पढ्छ प्रेरणार्थक वाक्य, म गोपाललाई किताब पढाउँछु, हामी गोपाललाई किताब पढाउँछौँ, गुरु गोपाललाई किताब पढाउनुहुन्छ। उनीहरूले कथा लेखेका छन्, मैले उनीहरूलाई कथा लेखाएको छु। गोविन्दले भकुन्डो खेल्यो, हामीले गोविन्दलाई भकुन्डो खेलायौँ। राधा काम गर्नेछ, राधा काम गर्ने छे, तिमी राधालाई काम गराउने छौ। प्रेरणार्थक वाक्य भयो भाइ बहिनीहरू। त्यस्तै गरेर तिमी पूजा गरौँला, म तिमीलाई पूजा गराउँला प्रेरणार्थक वाक्य भयो। अर्को अकर्मलाई सकर्म, सकर्मलाई द्विकर्म र द्विकर्ममा हामीले द्वारा थपेर घुमाउरो प्रेरणार्थक पनि बनाउन सक्छौँ। जस्तै अकर्म बहिनी रुन्छे, आमा बहिनीलाई रुवाउनु हुन्छ, सकर्मक भयो। सकर्मक म भात खान्छु, दाजु मलाई भात खुवाउनुहुन्छ, द्विकर्म। यहाँ दुईवटा कर्म छन् भाइ बहिनीहरू। दुई कर्म धने हर्केलाई पैसा दिन्छ, यहाँ द्विकर्म धने र हर्के छन्, द्विकर्म धने हर्केलाई पैसा दिन्छ। त्यस्तै गरेर हामीले नयाँ कर्ता थप्ने, बिरे धनेद्वारा, धनेमा द्वारा थपेर प्रश्नमा भएको पहिलो कर्तालाई दोस्रो कर्ता बनाएर त्यसलाई द्वारा थपिदिने, बिरे धनेद्वारा हर्केलाई पैसा दिलाउँछ। यसरी हामीले घुमाउरो प्रेरणार्थक बनाउन सकिन्छ। भाइ बहिनीहरू, प्रेरणार्थक परिवर्तन नभएका केही वाक्यहरू जस्तै म धेरै काम गर्छु, त मलाई धेरै काम गराउँछस्। अर्को, ऊ राम्रो कथा लेख्छ, म उसलाई राम्रो कथा लेखाउँछु, प्रेरणार्थक भयो। तिमी यहीँ बस्छौ, प्रेरणार्थक बनाउँदा बुवा तिमीलाई यहीँ बसाउनुहुन्छ। अर्कोमा बहिनी रुन्छे, प्रेरणार्थक बनाउँदाखेरि भाइ बहिनीलाई रुवाउँछ। मैले दिदीलाई चिठी लेखेँ, सीताले मद्वारा दिदीलाई चिठी लेखाई। सीताले मद्वारा दिदीलाई चिठी लेखाई। म तिमीलाई माया गर्छु, प्रेरणार्थक बनाउँदा राम मद्वारा तिमीलाई माया गराउँछ। यसरी हामीले प्रेरणार्थक परिवर्तन नभएका केही उदाहरणहरू हुन् भाइ बहिनीहरू। कुनै कुनै प्रेरणार्थक यस्ता पनि हुन सक्छ भाइ बहिनीहरू। घुमाउरो प्रेरणार्थक वाक्य बनाउँदा प्रश्न वाक्यको मूल क्रियाको धातुमा हामीले नलगाई लगाउनु क्रियालाई कर्ता अनुसार राख्नु पर्छ। फेरि सुन्नुहोस्, घुमाउरो प्रेरणार्थक वाक्य बनाउन प्रश्न वाक्यको मूल क्रियाको धातुमा नलाई उद्धरण चिन्हले छोप्नुहोस्, नलाई न लगाई लगाउनु क्रियालाई कर्ता अनुसार राख्नुपर्छ। जस्तै मोहन किताब पढ्छ, मोहन किताब पढ्छ प्रश्न भयो। जस्तै मोहन किताब पढ्छ, यसलाई सोझो रूपमा भन्नुपर्दा म मोहनलाई किताब पढाउँछु। अर्को वाक्य बनाऊ, घुमाउरो वाक्य बनाउनु पर्दा म मोहनलाई किताब पढ्न लगाउँछु। हामीले दोस्रो वाक्यमा पढ्न न प्रयोग गरेर आउ प्रत्यय लगाएका क्रियामा आउ प्रत्यय लगाएर घुमाउरो वाक्य बनाएका छौँ। फेरि पनि सुन्नुहोस् भाइ बहिनी हो। प्रश्न, मोहन किताब पढ्छ, म मोहनलाई किताब पढाउँछु। यो आउ प्रत्यय लाएर सोझै प्रेरणार्थक बनाइयो भने घुमाउरो प्रेरणार्थकमा नथपेर, जस्तै म मोहनलाई किताब पढ्न लगाउँछु, यो चाहिँ घुमाउरो प्रेरणार्थक भयो। केही भाइ बहिनीहरू हो, तपाईहरूले यहाँ टिपोट गर्न सक्नुहुनेछ। मलाई आशा छ तपाईहरूले कपी कलम लिएर बस्नुहोस् है त। केही मूल धातुहरू छन्, ती मूल धातुहरूलाई हामीले प्रेरणार्थक क्रिया बनाएर वाक्यमा प्रयोग गर्छौँ है त। सुन्नुहोस् है त भाइ बहिनीले, मलाई आशा छ ध्यानपूर्वक सुन्ने छन्। दिनु, लिनु, जानु, पिउनु, सिउनु, बाउनु, आउनु, पाल्नु, चल्नु, फाल्नु आदि यी मूल धातुहरू हुन्। यी मूल धातुहरूलाई राखेर तपाईहरूले प्रेरणार्थक वाक्य बनाउन सक्नुहुनेछ। जस्तै प्रश्न यसरी बनाएर अनि त्यसलाई आउ प्रत्यय लगाएर चाहिँ प्रेरणार्थक वाक्य बनाउन सकिन्छ। जस्तै श्याम पैसा लिन्छ, म श्यामलाई पैसा लिन लगाउँछु, प्रेरणार्थक वाक्य भयो। मोहन किताब किन्छ, हामी मोहनलाई किताब किन्न लगाउँछौँ। बबिता विद्यालय जान्छे, तिमी बबितालाई विद्यालय जान लगाउँछौ। दाजु पानी पिउनुहुन्छ, म दाजुलाई पानी पिउन लगाउँछु।
बहिनी लुगा सिउँछे। आमा बहिनीलाई लुगा सिउन लगाउनु हुन्छ। तिमीले गीत गायौ। मैले तिमीलाई गीत गाउन लगाएँ। हामी बिहानै आउँछौँ। रमेश हामीलाई बिहानै आउन लगाउँछ। म गाई पाल्छु। तिमी मलाई गाई पाल्न लगाउँछौ। भाइ बहिनीहरू, यसरी प्रश्नहरूलाई जुन जुन दिनु, लिनु, जानु, पिउनु, सिउनु, बाउनु, आउनु, पाल्नु, चल्नु, फाल्नु क्रियाहरूबाट जुन क्रियाबाट तपाईहरूले प्रेरणार्थक वाक्यहरू बनाइसक्नुभयो, तपाईहरूले केही अभ्यासहरू गर्नुहोस् है त। म केही प्रश्नहरू यहाँहरूलाई भन्न चाहन्छु। मलाई आशा छ यहाँहरूले कपी कलम लिएर बस्नुभयो होला। नम्बर 1 मा तलका वाक्यका क्रियाहरूलाई प्रेरणार्थी क्रिया बनाउनुहोस्। क, म बिहानै किताब पढ्छु। ख, हामी भकुन्डो खेल्छौँ। ग, त कापी किन्छस्। घ, तिमी चरा मार्छौ। ङ, मोहनले आँप खायो। च, उनीहरूले काम गरे। छ, श्याम सिनेमा हेर्नेछ। ज, हामी पूजा गर्नेछौँ। झ, मैले रामायण पढेको छु। ञ, सीताले रुमाल बुनेकी छे। भाइ बहिनीहरू, यहाँहरूले यी प्रश्नहरू मलाई आशा छ राम्रोसँग गर्नेछन् र यस्ता प्रेरणार्थक क्रियाहरू खोजेर वाक्यमा प्रयोग गर्नेछन्।